कुराको र आजको कार्यक्रमको दुईटै कुरालाई चाहिँ नि उद्देश्य महत्त्व विषयलाई बोध गराउन लागिरहेको छु। निश्चय नै हाम्रा महाकवि आदरणीय व्यक्तित्व धुलाबारीको एउटा धरोहर हुनुहुन्छ हाम्रो भूषण हुमागाई सरले भने जस्तै अहिले हामी तेस्रो पटकको कार्यक्रममा प्रवेश भएका छौँ। यो समेत दोस्रो कार्यक्रम हाम्रा प्रमुख वक्ता एवं पूर्व शिक्षा अधिकारी त्रिफला राष्ट्रिय पुस्तकालयका र प्रदेश नम्बर 1 का पुस्तकालय महासङ्घका प्रमुख सल्लाहकार समेत रहनुभएका उत्तम विष्ट चुम्लुङ्गे, जो स्रष्टा हुनुहुन्छ, कवि हुनुहुन्छ, शिक्षा अधिकारी त हुनु नै हुन्थ्यो, अनि तालिमका लागि यस्ता विद्यार्थीहरूलाई ज्ञानवर्धक कुरा दिनका लागि अत्यन्तै धेरै अनुभव बोक्नुभएका व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दा पनि हामीलाई गौरव लाग्छ। हामीले यहाँ भिड बनाउनु छैन, हामीलाई थोरै विद्यार्थीका बिचमा हामीले चाहिँ नि गर्न सक्यौँ भने उहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। जो जो आउनुभयो उहाँहरू सौभाग्यशाली हुनुहुन्छ। त्यस पछाडि अरू पनि आउँदै हुन्छ विद्यार्थीहरू भन्ने मलाई सूचना आएको छ। अलिकति ढिलो छिटो हुने नै हो। र कार्यक्रम भनेको त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 झापाको मुनिबाट साहित्य परिचय तथा विद्यार्थी उत्प्रेरणा कार्यक्रम भनेर भनेको छ। त्यहाँ डेट छैन, यो निरन्तर चल्ने कार्यक्रम, तर महिनामै एउटा होइन त। र यो कार्यक्रममा एकजना सरले 10 जना विद्यार्थीलाई लिएर आउने भन्ने खालको सूचना हामीले शिशु साक्षर आधारभूत विद्यालयलाई निमन्त्रणा गर्ने, निमन्त्रणाको सामग्री तयारी पार्ने जिम्मेवारी दिएका छौँ। हस्ताक्षर हाम्रै छ, पत्र मेसेन्जरमा पठाइयो। आजकलको युगले त्यस्तै गर्छ, चिठी पुर्याउन भ्याइएन। कति ठाउँ फोन गरियो, कति ठाउँ जानकारी भयो, कति ठाउँ भएन। चाहे जे होस्, 7वटा विद्यालयको कुरा आएको छ यहाँ बोलाइएका मध्ये। 7वटामा अहिले कति 4वटा जम्मा हुनुभएको छ हजुर। अब यहाँ लिटल के अरे लिटल फाउन्डेसन, लिभिङ फाउन्डेसन र यो विद्यालय चाहिँ हाम्रै गाउँको हो। मैले बेसी जानिरहेको, तर पनि धेरैजनाका विषयमा म कता कता अल्झिन पनि पुग्छु। र यता धुलाबारी मावि आज पहिलो चरणमा 15 जना विद्यार्थी सहित एकजना सरले लिएर आउनु, सरले जिम्मा दिनुभयो। म भरसक आउन कोसिस गर्छु, तर मेरो विद्यालयमा फेरि उता डबल पाठ भएको हुनाले मेरो छुट्टी मागेँ भने जानुभएको छ। ल नानीहरू आउनुभएको छ कुन विद्यालय, त्यहाँ बस्नु ल ऊ थपिनु। अब सायद हाम्रै शिशु साक्षर आधारभूत विद्यालयबाट सरले हाम्रो यो साहित्य विषयको र यो कार्यक्रम भनेको एउटा यस्तो कार्यक्रम हो कि मैले नै भन्नुपर्दा यो यस्तो कार्यक्रम हो जीवनमा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। कारण के भन्दाखेरि विद्यालयमा सबै थोक पढाइ हुँदैन। म्याडम यता बस्नु, यता अगाडि। सबै कुरो विद्यालयमा पढाइ हुँदैन। कोषको किताब पढाइ हुन्छ, त्यहाँ दिएको छ कोर्स सक्यो त्यति त पढाउनु पऱ्यो, कोर्स त सक्नु पऱ्यो, त्यसैमा हतार हुन्छ। म पनि कुनै दिन टिचर भएको मान्छे हो। र अब यहाँ चाहिँ के भने त्यहाँ पढाइ नभएका पढ्नै पर्ने आउट नलेज, बाहिरी ज्ञान लिनुपर्ने विषयवस्तुलाई चाहिँ जोड्नको लागि हामीले यो काम थालेका छौँ। अब राम्रो नराम्रो कुरो त समयले भन्ने हो। हामीले अहिले फलाकौँला, भोलि अर्को कार्यक्रम चलाउन नसकेर बन्द भइदियो भने फेरि हामीलाई पनि अपयस आउला। तर भरसक यसको दायित्व हामी सबैजना हो। यो प्रेमप्रकाश भलारी दायित्व होइन, त्रिफला सञ्चालक बोर्डको कुरा होइन, यो स्रष्टाहरूको कुरा हो, साहित्य विषयको कुरो हो, अनि संस्कृति विषयको कुरो पनि हो, अनि ज्ञानवर्धक कुरो हो, सामान्य ज्ञानको कुरा हो। अब यो विषयवस्तु जोड्नु भनेको महत्त्वपूर्ण नै कुरा हो। मैले धेरै कुराहरू यहाँ बोल्ने अवसर भन्दा पनि मैले के भने जानकारी दिन मात्रै लागेको छु। उत्तम विष्ट सरलाई एक दुईवटा कार्यक्रम, किनभने यो विषयमै भएको हुनाले उहाँलाई दिएको छ। अब कुनै दिन हाम्रो महाकवि भूषण हुमागाईज्यूले पनि यसमा सञ्चालन गर्नुहुनेछ। हामी पालोसँग गर्नेछौँ, यो मुख्य वक्ताको काम पनि पालोबाट चलाउनेछौँ होइन। यहाँ सरले तयारी गरिदिनु गरुन्जेलसम्ममा मैले के भन्नुपर्छ भने त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 धुलाबारी झापामा।
सञ्चालित भएको संस्था 28 वसन्त अघिदेखि चलिरहेको, रजत वर्ष सम्पन्न गरिसकेको, 34वटा कृतिहरू प्रकाशन गरिसकेको र यसले चाहिँ नि लगभग धेरै स्रष्टाहरूको मन जितेको, धेरै स्रष्टाहरू हाम्रोमा आबद्ध भएको यहाँ फोटोसहित टाँगिरहेको छ। देश विदेशका विभिन्न लीलबहादुर छेत्री जस्ता व्यक्तित्व, इन्द्रबहादुर राई जस्ता व्यक्तित्व यसमा आबद्ध हुनुभएको छ। डाक्टर ग्रेगोरी मास्कोरेनिक अमेरिकाबाट आउनुभएको छ, डाक्टर जेएस बार कोरियाबाट आउनुभएको छ, युकोङ योङ चिनबाट आउनुभएको छ, ताकाओ मुरामा जापानबाट आउनुभएको छ। मसँग दर्जनौँ विदेशीहरूको नाम पनि मलाई कण्ठस्थ छ। यो प्रारम्भ आफै गर्ने काममा अवसर प्राप्त गरियो। हामी 5जना बिचका 3जना चाहिँ यो विद्यालयमा, यो पुस्तकालयमा अहिले पनि हामी रहेकै छौँ। एकजना बुढो वयोवृद्ध व्यक्तित्व हुनुहुन्छ फुलबहादुर भण्डारी बुवा, एकजना विष्णु पराजुली, एकजना म आफू छु। 3जना व्यक्तित्व हामी यहाँ सञ्चालकमा छौँ। र नानी बाबुहरूले यो बुझिराख्नुहोस्, म अरू कुरा जानकारी गराउन चाहदिनँ। सरले पनि अघि भन्नुभयो मलाई के भने त्रिफला, what means Triphala? Triphala के हो? त्रिफला एउटा औषधीय गुणले भरिएको जडीबुटीका नाममा जोडिएको हो। देवकोटाका नाममा, भानुभक्तका नाममा, मोतीरामका नाममा हामीले पुस्तकालय सुरु गरेनौँ। त देशलाई नै चिनाउने चिज हो। नेपालमा अत्यधिक पाउने जडीबुटीको नाम हो त्रिफला। हर्रो र बर्रो र अमला, ऊ बाहिर बारीमा हामीले जङ्गल बनाएको छौँ त्रिफलाको। र त्यो त्रिफलालाई अब कसरी हेर्छौँ भने ज्ञान, भक्ति र वैराग्य इत्यादि कुराहरू वेदान्तले पनि भन्छ। अब त्यसभित्र पनि धेरै कुराहरू छन्। अब सत्यम शिवम सुन्दरम, यस्ता कुराहरू यसमा धेरै छन्। अब त्रिलिङ्ग पुल्लिङ्ग नपुंसकलिङ्ग ल्याउन तिनवटा कुरा त त्यसै पनि छैन। हामी सिङ्गुरल र प्लुरल के भन्छौँ नि, दुईवटा मात्रै हामी चलाइरहेको छौँ, एउटा त छ नि। जुन चिजलाई हामी चिन्दैनौँ त्यो चिजलाई पनि यहाँ जोड्नुपर्छ भन्ने कुरा हो। र यो त्रिफलाको कुरा धेरै लामो छ र यो त्रिफलाको नाममा खोलिएको पुस्तकालय छ एउटा कुरा। अर्को कुरो राष्ट्रिय मान्यता प्राप्त भइसके पनि अहिले सिक्किमले इन्टरनेसनल मान्यतामा त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालय भनेर कुलपति हाम्रो सिक्किमबाट एउटा चाहिँ नेपाली पुस्तक सङ्ग्रहालय मनोज कुमार राई, डाक्टर मनोज कुमार राईज्यूले त्यहाँ नेपाली पुस्तक सङ्ग्रहालय गर्नुभयो त्रिफलाबाट चाहिँ यो यहाँको सिकेर भनौँ पुस्तकालयको माध्यमबाट। तर अहिले हामीलाई सिकाउँदै हुनुहुन्छ, उहाँले चाहिँ युएनमा दर्ता गराएर इन्टरनेसनल बनाउने भनेर उहाँले जिम्मेवारी लिएर जानुभएको छ। अब यो कुनै भारतले गरेर हुँदैन, नेपालले गरेर हुँदैन, अरू कुनै देशले गरेर हुँदैन, यो युएनमा दर्ता नगरेसम्म इन्टरनेसनल हुँदैन भन्नुभयो। हामीलाई विश्वास लाग्यो, उहाँलाई पनि जिम्मा दिएका छौँ र एक दिन इन्टरनेसनल हुन पनि सक्छ। तर यो पुस्तकालयमा तपाईँहरू आउनु भएको छ। अहिले 40-50 हजार पुस्तक तल हलमा सरल्ल भएर बसेका छन्। हाम्रो योग साधना बिहान सञ्चालन हुन्छ। अब सबै कुरो हेर्ने ठाउँ कहाँ हो? केवल त्रिफला नेसनल लाइब्रेरी हेर्ने हो, त्यो पनि युट्युब च्यानलमा। तपाईँहरूको मोबाइलमा त्रिफला नेसनल लाइब्रेरी अङ्ग्रेजीमा गर्नुहोस् अनि खोलेर हेर्नुहोस्। त्यहाँ त अहिले शिशु साक्षर विद्यालयको परिचय पनि त्यसमा आउँदैछ, किनभने त्यहाँको स्थापना कालको हामीले केही भोटो खटाएका थियौँ। त्यहाँका त्यति बेला को को थिए भनेर तिनीहरूको भिडियो पनि बनाएर हामी चाहिँ त्रिफला नेसनल लाइब्रेरीको भिडियोमा हाल्दैछौँ। मतलब त्यहाँ एउटा अनलाइनको स्मारिका बनाउने अनि 50 वर्ष कटेपछि हामी चाहिँ अफलाइनको एउटा चाहिँ कृतिको पनि निकाल्ने भन्ने पनि हामीले सोचिरहेका छौँ। र यी कुराहरू त अब यो पुस्तकालयको परिचय मैले दिनुभन्दा पनि उद्धव विष्ट सरले नै दिनुहुन्छ, किनभने उद्धव सरलाई सुरुदेखिको कुरो जम्मै ज्ञान छ। अब प्रदेशमा पनि अब कुन स्तरमा छ त्रिफला राष्ट्रिय पुस्तकालय भन्ने पनि सरलाई थाहा छ। र अब म चाहिँ के छ भने पढे लेखेको मान्छे चाहिँ होइन, अनुभवम ग्राह्यम भन्छ वेदान्तमा, त्यो अनुभव बटुलेर हिँडेको मान्छे। मैले लेखेको पनि छैन, पढेको। मैले लेखेँ भने नेपाली लेखेको ठाउँमा लि चाहिँ यता नेपाली रसोबाट तेर्नेबाट पनि दिन सक्छु, तर मेरो जता लेखे पनि मान्छेले बुझिदियो भने भयो भन्ने भाषामा म लेख्छु। उहाँ हुनुहुन्छ भूषण उहाँले मेरो करेक्सन गर्नुहुन्छ, किनभने उहाँले रातो मसी लगाइदिनु सक्नुहुन्छ, उहाँलाई अधिकार पनि छ, उहाँलाई हामीले आधार बनाएका पनि छौँ। र यति मात्रै भन्छु। र आजको कार्यक्रममा हाम्रो सरहरू म्याडमहरू विद्यालयबाट आउनुभएको छ। मुख्यतः एउटा विशिष्ट अतिथिको जस्तो ठाउँमा हाम्रो उषा गुरुङ। उषा गुरुङ को हो भनेदेखि एउटा नेपाली साहित्यमा निकै राम्रो अनलाइनमा दिनमा 3टा रचना वाचन गर्नुहुन्छ। उहाँको बसाइ भद्रपुर भए पनि यो पुस्तकालयको सञ्चालनमा हुनुहुन्छ। प्रदेश नम्बर 1 को पुस्तकालय महासङ्घको पनि मेम्बर हुनुहुन्छ र उहाँलाई भद्रपुरदेखि हामीले दुःख दियौँ।
अहिले एउटा गाडी रिजर्भ गरेर आउनुभएछ, खुसी लाग्यो। अब जे भए पनि उहाँको राम्रो स्थिति छ र उद्धव सरको त अब मैले भन्नै परेन। हाम्रो चाहिँ यो कार्यक्रमको एउटा कालीगढै हुनुहुन्छ। सरले चाहिँ हामीलाई दिएका कुराहरूले हामीले धेरै प्राप्त गरेका छौँ, पाएका छौँ। र अब म यति भन्दै अब कार्यक्रम पठन संस्कृतिको विकासमा विद्यार्थी उत्प्रेरणा कार्यक्रम भनेर यहाँ सरले अहिले तयारी पारेर आउनु पनि सक्नु भएको छ। र अब यही कार्यक्रम हो आजको। र यो कार्यक्रमको प्रारम्भ, उद्घाटन, सञ्चालन गर्न समग्र उद्धव सरलाई नै त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम, हजुरलाई नै हामीले जिम्मा दिइरहेको।